कालिम्पोङ जिल्ला माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा यहाँको गर्ल्स हाई स्कुल सेनेटरी हलमा भव्यपूर्वक एक कार्यक्रम बीच नयाँ District Inspector of School Secondary Education कार्यालय विधिवतपूर्वक भव्यता साथ उद्घाटन भएको छ। जुन कार्यालयको मुख्य अतिथि जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा थिए भने अन्य विशिष्ट अतिथिहरूमा गर्ल्स हाई स्कुलका प्रधान अध्यापिका सलोमी साम्फु प्रधान, एसयुएमआई स्कुलका प्रधान अध्यापक नवरत्न प्रधान थिए भने अन्य अतिथिहरूमा दार्जिलिङ कालिम्पोङ दुवै डिआई कार्यालयका अधिकारी प्राण गोविन्द सरकार, AI Lakshana Gole, Kalimpong District Inspector Office SI Secondary Pratigya Gurung, SI Primary Intensive सर्कलका अङ्किला भुटिया साथै गोरुबथान प्राइमेरी सर्कलका एसआई थिए। त्यसरी नै माध्यमिक शिक्षक कल्याण सङ्गठनको अभ्यर्थना पत्र राष्ट्रपति पुरस्कार सम्मानित 2017 एसयुएमआईका प्रधान अध्यापक Navratna Pradhan, West Bengal Board of Secondary एजुकेसनका board सदस्य आरपी तामाङ, साथै कुमुदिनी स्कुलका सहशिक्षक सीताराम काफ्ले, जो साहित्य एकाडेमी नयाँ दिल्लीको परामर्श समितिले सक्रिय सदस्यको रूपमा चयन गरेकोमा अभ्यर्थना टक्रायो। उनीहरूको योगदानलाई कदर गर्दै माध्यमिक शिक्षक कल्याण सङ्गठनले अभ्यर्थना पत्र टक्राएको हो। उक्त कार्यक्रममा विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो भने केन्द्रीय समिति सभापति आनन्द शर्मा साथै महासचिव स्यान्डुप लामाको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको अध्यक्ष कालिम्पोङ जिल्ला सभापति सिबी गुरुङले गरेका थिए भने उक्त कार्यक्रमबारे कालिम्पोङ जिल्ला कोषाध्यक्ष रबिन सेवाले यस्ता जानकारी दिएका छन्।
विशेष गरी आज 5 जुन 2018 आज विश्व पर्यावरण दिवसको दिन आज हामी यहाँ कालिम्पोङमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फमा विशेष आयोजनामा हामी यहाँनिर गर्ल्स हाई स्कुलको सेन्टेनरी हलमा एउटा भव्यताको साथमा District Office Darjeeling District School एडुकेसनको office खोल्नमा हामी आज सक्षम भएका छौँ। र विशेष गरी आजको आमन्त्रितगणहरू जतिजना पनि आउनु भएको थियो उहाँहरूले खुबै राम्रोसँगले हाम्रो सहभागिता जनाइदिनु भयो। र विशेष गरी कालिम्पोङको लागि हामी आजको दिनलाई एकदम एउटा ऐतिहासिक दिन मान्छौँ, किनभनेदेखि आजभन्दा अघिको समय समयमा हामीले डिआई अफिस जति पनि स्कुलको एडुकेसनको क्षेत्रमा काम गर्नु पर्थ्यो, हामी दार्जिलिङमा धाएर काम गर्नु पर्थ्यो। र आजदेखि उसो कालिम्पोङमा हामीले यसरी डिआई अफिस खोल्नुमा हामी सक्षम भएको छौँ र अफिस सेट भइसकेको छ। र भोलिदेखि उसो 6 तारिकदेखि जति पनि अगाडिको दिनहरू छ त्यो सबैमा डिआई अफिसको कार्यहरू हाम्रो यो कालिम्पोङ गर्ल्स सेन्टेनरी हलको माथिल्लो तलामा स्थापित गरेका छौँ र यही हलमा नै यो सब सम्पूर्ण अफिसियल कार्यक्रमहरू, अफिसियल कामहरू हुनेछ। विशेष गरी आज हामी यो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको विशेष तत्परतामा आज हामी धेरै लामो सङ्घर्षदेखि आज हामी यहाँनिर यो डिआई अफिस कालिम्पोङमा स्थापित गर्नुमा हामी सक्षम बनेका छौँ।
यहाँको फिलोमिना स्कुल हलमा आज भव्यपूर्वक पुकार राईको हलुर नामक कविता सङ्ग्रह लोकार्पण भएको छ। पुकार राईले आफ्नो सङ्ग्रहबारे यसरी बताएका छन्।
मोटामोटी 6-7 वर्षको कवितात्मक सङ्घर्षपछि यो मैले पहिलो कविता सङ्ग्रह हल्लुर नाम गरेर आज सार्वजनिक गर्न पाएँ। यो यहाँ कालेबुङ कृषक कल्याण सङ्गठनले प्रकाशित गरेको। यसमा मोटामोटी 36वटा कविताहरू छ। प्रायःजसो कविताहरू कृषक सम्बन्धी हो। कृषकहरूले जुन समस्याहरू भोगिरहेको छ, जुन उनीहरूले अधिकार पाएको छैन र उनीहरूको प्रविधिले जुन प्रकारको शोषण, नैतिक अधिकारमाथि शोषण गरिरहेछ, त्यो प्रविधिहरूको विरुद्ध पनि हो। र किसानहरूले आफ्नो अधिकार पाउनुपर्छ, किसानहरूको आफ्नो समस्या सम्बन्धित निकायहरूबाट नै समाधान हुनुपर्छ भन्ने खालको पक्षमा प्राय कविताहरू नै समेटिएको छ।
कालिम्पोङ जिल्ला पुलिस साथै वर्ल्ड भिजनको संयुक्त प्रयासमा यहाँको त्रिकोण पार्कमा धुमधाम साथ विश्व पर्यावरण दिवस मनायो। उक्त विषयबारे वर्ल्ड भिजनका म्यानेजर धीरेन डोले साथै कालिम्पोङ ओसी प्रवीण गुरुङले यस्ता जानकारी दिएका छन्।
और मेन रोड में डेकोरेशन करेंगे और टाउन का सफाई अभियान भी आज करेंगे। रास्ता में जितना खराब गंदा चीज सब है वो सब साफ करके गार्बेज में फेंकने का आज हमारा प्लान है। हमारा बच्चा लोग, यूथ लोग रेडी है, उन लोग आज ये कार्यक्रम कैरी आउट करेंगे। और कालिम्पोंग पुलिस को भी हम लोग बहुत धन्यवाद देना चाहता हूँ। ये एक साथ मिलके कालिम्पोंग को क्लीन एंड ग्रीन रखने के लिए जो कोशिश हाथ में रखा है, ये खाली एक दिन प्रोग्राम करके हम लोग छोड़ेंगे ऐसा नहीं, लेकिन ये बिगिनिंग है। आज से शुरू करके हमारा कालिम्पोंग को, कालिम्पोंग पहाड़ को कैसे हमेशा क्लीन एंड ग्रीन रखना है, ये हम लोग कार्यक्रम आगे बढ़ाएंगे।
Kalimpong District Police in collaboration with World Vision India लाई चाहिँ हामीले आज यो आजको यो प्रोग्राममा हामीले पनि हामी सहभागिता हामीले लिएका छौँ। अनि हामी जति सक्दो हामीबाट बनिन्छ, हामी हाम्रो कालिम्पोङलाई हरियो राख्ने, आजको दिनलाई मात्रै हामीले नहेर्ने, आजको दिनलाई मात्रै नफोकस नगर्ने, आउने दिनमा पनि हामीले यसरी नै आज जसरी हामीले सबैजना निक्लेको छौँ, यसरी नै हामीले आउने दिनहरूमा पनि हामी यसरी नै ग्रिनरी बनाएर।
नवजागृति समाज पेदोङका 50 जना जति सदस्यहरू मिलेर विश्व पर्यावरण दिवसलाई मध्यनजर राख्दै 300 वटा जति बिरुवा रोपनसितै अलैँची धारा तथा अन्य पानीका धाराहरूको सरसफाई गर्ने कार्यक्रम गरेका छन्। उक्त कार्यक्रमबारे क्षेत्रवासीले यसरी जनाएका छन्।
हामी यहाँनिर दोक्यौँ जागृति समाजद्वारा चाहिँ आजको यो पानीको मुहान संरक्षण गरौँ भन्ने हेतु काम गरिरहेको छौँ। आज विश्व पर्यावरण डेको दिन र तपाईँको यो पानीलाई हामीले सञ्चय गर्नु अति नै आवश्यक भयो, किनभने विगत भुइँचालोको कारण यो पानी पहिला पनि अलिकति दबिँदै गरेको हामीले महसुस गरेका थियौँ र अब यो यति साह्रो इम्पोर्टेन्ट पानीको मुहान छ यो दामसाङगढ डिभिजनको फेद। अनि जुन पानीद्वारा चाहिँ यहाँनिर 400-500 परिवारले यो पानी पिउने गर्छ। अनि तपाईँको कतिले बोकेर अनि कतिले यही पानीको मुहानबाट पाइप लगाएर लगेर पनि जम्मा 400-500 परिवारको निम्ति चाहिँ यो पानीको मुहान अति नै मुख्य हुन गएको छ।
42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा तथा दार्जिलिङ चाइल्ड वेलफेयर एनजिओको संयुक्त आयोजनामा आज विश्व पर्यावरण दिवस पालन गर्दै लोले ग्राम पञ्चायत अन्तर्गत पाला हाट बजारको सरसफाइबाट सुरु गरेर विभिन्न सङ्घ संस्था विद्यालयहरूमा पर्यावरणबारे सचेतना जगाउँदै 600 वटा जति धुप्पीका बिरुवाहरू बाँडेका छन्। उक्त कार्यक्रम गर्नुको उद्देश्यबारे 42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा सहसचिव होमनाथ शर्माले यसरी प्रकाश पारेका छन्।
पर्यावरण दिवसको उपलक्ष्यमा लोले ग्राम पञ्चायत अन्तर्गत सम्पूर्ण ग्राम पञ्चायतको विभिन्न स्कुलहरू, क्लब अनि राजनैतिक तथा अराजनैतिक संस्थाहरूलाई लिएर हामी गोर्खा जनमुक्ति मोर्चा अनि दार्जिलिङ चाइल्ड वेलफेयरबाट एनजिओबाट हामीले विश्व पर्यावरण दिवसलाई पालन गऱ्यौँ। र यसको सुरुवात हामीले लोले ग्राम पञ्चायत अन्तर्गत पालाहाट बजार परिसरबाट सुरु गरेको थियौँ। र यसमा सर्वप्रथम पालाहाट परिसरलाई सरसफाइ गरेर वृक्षारोपण गऱ्यौँ। त्यसपछि Reli Rising Club, Vednidhi Primary School, Lole Youth Club हुँदै सूर्योदय ज्ञानपीठ स्कुल, त्यसपछि डोकानडाँडा प्राइमेरी स्कुल, साम्पू उच्चतर माध्यमिक विद्यालय अनि लोरेटो कन्भेन्ट, साथै गुम्बा स्कुल अनि मूलपालालाई क्रमशः सम्पूर्ण रूपमा हामीले समुचा लोले जीपी अन्तर्गत रहेका सम्पूर्ण स्कुल र सम्पूर्ण क्लब्सहरूलाई अनि समाजहरूलाई लिएर विश्व पर्यावरण दिवसलाई पालन गरेको छौँ।